सञ्चारकर्मी रवि लामिछानेले फेसबुकमा लेखे कडा स्ट्याटस। रविले सरकारी अस्पताललाई पनि 20वटा बेड र मेडिकल सामग्री हस्तान्तरण। विराट शिक्षण अस्पतालमा डाक्टर र स्वास्थ्यकर्मीमाथि कुटपिट, कुटपिट गर्ने व्यक्ति प्रहरी नियन्त्रणमा, कडा कारबाही गर्ने प्रहरीको भनाई। धुर्मुसले दिए अस्पताललाई अक्सिजन सिलिन्डर। धुर्मुस भन्छन् सामाजिक काममा नथाकी लाग्छु। पछिल्लो 24 घण्टामा 6891 जनाले कोरोना संक्रमणलाई जिते, निको हुनेको संख्या निकै माथि। पछिल्लो 24 घण्टामा 196 जना कोरोना संक्रमितको ज्यान गयो। 24 घण्टामा 8203 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। र निर्देशक ऋषि लामिछाने आफ्नो फेसबुकमा लेख्छन्, बाहिर हेर्दै चिच्याउँदै कराउन मन छ। दर्शकवृन्द, अनलाइन टिभी नेपालको कोरोना विशेष भिडियो रिपोर्टमा स्वागत छ। दर्शकवृन्द, हामी प्रत्येक दिन कोरोना विशेष भिडियो रिपोर्ट लिएर उपस्थित हुने गर्छौँ। आजको पहिलो भिडियो रिपोर्ट। विराटनगरको विराट शिक्षण अस्पतालको आकस्मिक कक्षमा कार्यरत चिकित्सक र स्वास्थ्यकर्मीमाथि एक समूहले कुटपिट गरेको खबर प्राप्त भएको छ। आकस्मिक कक्षमा भर्ना भएकाहरूको उपचारमा खटिएका चिकित्सक डाक्टर सुदीप रेग्मी र हेल्थ असिस्टेन्ट निर्दोष बस्नेतमाथि सोमबार राति आक्रमण भएको अस्पताल प्रशासनले जनाएको छ। सडक दुर्घटनामा घाइते भएका दुईजनाको उपचार गरिरहेका बेला स्वास्थ्यकर्मीमाथि कुटपिट भएको अस्पतालका कोभिड-19 फोकल पर्सन सुनिल देवले जानकारी दिनुभएको छ। आक्रमणबाट डाक्टर रेग्मी र बस्नेतको टाउको, अनुहार र शरीरको विभिन्न स्थानमा चोट लागेको पनि जानकारीमा उल्लेख छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईका अनुसार बुढीगङ्गा 2 का 28 वर्षीय निश्चल श्रेष्ठ र 25 वर्षीय अनिल श्रेष्ठ सहितको समूहले स्वास्थ्यकर्मीमाथि आक्रमण गरेको हो। आक्रमण गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अगाडि बढाएको प्रहरीले जनाएको छ। अस्पतालमा उपचार गरिरहेका डाक्टरहरूप्रति कुटपिट हुनु अस्पताल प्रशासनले निन्दनीय कार्य भएको पनि जनाएको छ। प्रहरीका अनुसार आरोपीलाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। उपचारका लागि भर्ना भएकी वृद्धाको उपचार गर्न ढिला गरेको भन्दै सो समूहले आक्रमण गरेको दावी गरेको छ। यता प्रहरीले भने घटनामा संलग्न जोसुकै भए पनि कडा कारबाही गर्ने पनि उल्लेख गरेको छ। प्रहरीले घटनामा संलग्नलाई अनुसन्धान प्रक्रिया अगाडि बढाएको जनाएको छ। अस्पताल प्रशासनले भने निर्दोष स्वास्थ्यकर्मीमाथि कुटपिट हुनुलाई निन्दनीय र तल्लो स्तरको हरकत भनेर टिप्पणी गरेको छ। अब अर्को प्रसङ्ग, चर्चित सञ्चारकर्मी रवि लामिछानेले विभिन्न समयमा फेसबुकमा कडा स्ट्याटस लेख्दै आएका छन्। रविले 21 घण्टा अगाडि लेखेको स्ट्याटस यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। रवि लेख्छन्, अपडेट, जनमैत्री अस्पताल व्यवस्थित हुँदैछ। शून्यबाट सुरु भएको प्रयासमा आज 42 जना उपचाररत हुनुहुन्छ। 6 जना आइसियु, दर्जनौले इमर्जेन्सीमा सेवा लिनुभएको छ। लायन्स क्लब 16 नम्बर वडा अध्यक्ष मुकुन्द रिजाल, विभिन्न अक्सिजन उद्योगका सहयोगीहरू, अध्यक्ष जीवन अधिकारी सहित स्थानीय बेस्ट बालाजु युथ क्लबका साथीहरू अनि ज्वाला सङ्ग्रौला, हिमाल उपाध्याय जस्ता थाक्दै नथाक्ने साथीहरूको सक्रियताले अक्सिजन सप्लाई केही सहज भएको छ। अस्पताल हातामा 21 जनाका लागि आइसोलेसन बेड र फिभर क्लिनिक तयारी अवस्थामा छ। अस्पताल व्यवस्थापनको तर्फबाट आफ्नै अक्सिजन प्लान्ट जडानको प्रक्रिया सुरु भइसकेको छ भने अस्पताल र हामी मिलेर 15,50,000 बराबरको 15वटा अक्सिजन कन्सन्ट्रेटर खरिद गरिसकेको छ, जसका कारण भोलिबाट थप 15 जनालाई भर्ना लिन सकिन्छ। साथै हामीले आज मेगा अस्पतालका बिरामीलाई समेत अक्सिजन उपलब्ध गरायौँ। नुवाकोट जिल्ला सरकारी अस्पताललाई 20वटा बेड र मेडिकल सामग्री समेत हस्तान्तरण गरिएको छ। अनि आज हाम्रो वैवाहिक वर्षगाँठको अवसर पारेर अस्पतालमै निशुल्क उपचाररत एक विपन्न परिवारलाई व्यक्तिगत सहयोग समेत गर्ने अवसर जुटेको छ, रविले आफ्नो फेसबुकमा लेखेका छन्। रविले हिजो नै लेखेको यो स्ट्याटस यति बेला सामाजिक सञ्जालमा भाइरल जस्तै भइरहेको छ। पछिल्लो समय सामाजिक काममा जुटेका रविले विभिन्न समयमा जनतालाई हित हुने काम गरिरहेका छन्। रविको काम गर्ने शैलीप्रति धेरै प्रशंसक छन्। रविले गरेका सामाजिक कार्यमा प्रशंसा गर्ने र उनलाई साथ दिनेको जमात पनि ठुलो छ। तर रविले आफूले सरकारको तर्फबाट कहिले साथ नपाएको विभिन्न समयमा गुनासो गर्दै आएका छन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमण जित्नेको संख्या पनि बढिरहेको छ। पछिल्लो 24 घण्टामा 6891 जनाले कोरोना संक्रमणलाई जितेका छन्। यससँगै देशभर निको हुनेको सङ्ख्या 3,52,414 पुगेको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। कोरोना भाइरसबाट सङ्क्रमित हुनेको कुल सङ्ख्या 4,72,354 पुगेको पनि मन्त्रालयले जनाएको छ। हाल निको हुनेको दर 74.5% रहेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 8,203 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। यस्तै 196 जनाको कोरोना सङ्क्रमणबाट पछिल्लो 24 घण्टामा मृत्यु भएको छ। यसअघि सोमबार देशभर 9,247 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको थियो भने 214 जनाको मृत्यु भएको थियो। मङ्गलबार भने PCR विधिबाट 20,296 र एन्टिजेन विधिबाट 693 जनाको स्वाब परीक्षण गरिएकोमा कुल 8,203 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको पनि मन्त्रालयले जनाएको छ। पछिल्लो समय कोरोना सङ्क्रमण हुनेको सङ्ख्याभन्दा निको हुनेको सङ्ख्या सोही दरमा बढिरहेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। एकैपटक धेरैमा सङ्क्रमण हुँदा मृत्यु हुनेको सङ्ख्या बढिरहेको पनि मन्त्रालयले जनाएको छ। तर यसलाई रोकथाम गर्न नागरिक घरमै बसेर स्वास्थ्य मापदण्ड पुरा गरे छिट्टै नै सङ्क्रमणलाई जितिने पनि मन्त्रालयले जनाएको छ। यति बेला कलाकारहरू पनि समाजसेवामा जुटिरहेका छन्। हास्य कलाकार सीताराम कटेल उर्फ धुर्मुस चितवनमा अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन तल्लीन थिए, तर कोरोना सङ्क्रमणको अत्याधिक असर परिरहेका बेला धुर्मुस पनि अक्सिजन सहयोग लिएर पुगेका छन्। कलाकार सीताराम कटेल उर्फ धुर्मुसले अस्पताललाई अक्सिजन सहयोग गरेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष समेत रहेका धुर्मुसले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा सञ्चालित 140 शैय्याको कोभिड अस्पताललाई 50 थान अक्सिजन दिएको खबर प्राप्त भएको छ। अक्सिजनको अभावमा कसैले ज्यान गुमाउन नपरोस् भनेर अस्पताललाई सहयोग गरिएको हो, धुर्मुसले भने। धुर्मुसले भनेका छन्, देशमा देखिएको अक्सिजनको अभावका कारण बर्दिवासमा अक्सिजन प्लान्ट स्थापना गर्ने समेत योजना रहेको छ। धुर्मुसले सङ्क्रमितलाई आत्मबल बढाउन डर र त्रासबाट विचलित नहुन समेत आग्रह गरेका छन्। पछिल्लो समय सामाजिक काममा सक्रिय धुर्मुसले अक्सिजन पुर्याएको विषयमा आम जनता भने असाध्यै खुसी रहेका उनका समर्थकहरूले बताएका छन्। नेपालमा कोरोना महामारीको दोस्रो लहरले निकै क्षेत्र प्रभावित भएका छन्। कलाकार, सामान्य किसानदेखि सिंहदरबारका नेतालाई पनि कोरोना सङ्क्रमणले छोडेको छैन। निर्देशक ऋषि लामिछाने यति बेला कोरोना सङ्क्रमित भएर अस्पतालमा उपचाररत छन्। अस्पतालमा विगत 4 दिनदेखि उपचार गराइरहेका निर्देशक लामिछानेले फेसबुकमा भावुक स्टाटस लेखेका छन्। उनले भनेका छन्, मृत्युभन्दा जीवन असहज लाग्ने रहेछ। उनले आफ्नो फेसबुकमा लेखेका छन्, आज अस्पताल बसाइको चौथो दिन कोठाको 4वटा भित्ताले घरिघरि पीडा दिइरहेका छन्। असाध्यै असहज र पीडादायी लाग्थ्यो। शरीर दुख्ने, मन दुख्ने, मुटुमा दुख्ने मात्र हुन्छ। यहाँ त सपना, विपना र कल्पना पनि दुख्दो रहेछ। पुरा जीवन दुखेको छ आज। अस्ति अस्ति शरीर दुख्दा पीडाले रोएको थिएँ, आज आत्मा दुखेको छ। ग्रान्डी अस्पतालको 9औं तलाबाट बाहिर हेर्दा चिच्चै चिच्चै कराउन मन लागेको छ, उनले फेसबुकमा लेखेका छन्। पछिल्लो समय कलाकारहरू पनि कोरोना सङ्क्रमणका कारण ज्यादै पीडित भइरहेका छन्। तर कलाकारहरू पीडित हुँदाहुँदै पनि सामाजिक काममा पनि उत्तिकै सक्रिय छन्। निर्देशक ऋषि लामिछाने, उनकी पत्नी कलाकार सरिता लामिछाने र उनकी छोरी पनि कोरोना सङ्क्रमित भएका छन्। निर्देशक लामिछानेको परिवार विगत निकै दिनदेखि कोरोना सङ्क्रमित भएर पीडित बनेको छ। निर्देशक लामिछाने भने 4 दिनदेखि अस्पतालमा उपचार गराइरहेको बताइएको छ।